हेलो, के छ तपाईँहरूको खबर? हामी सन्चै छौँ, आरामै छौँ। आज हामी छुट्टीको दिन बुढाबुढी मिलेर बाहिर जाँदैछौँ। पैसा गर्दैछौँ त्यहाँनिर के हो, के गर्नु लाग्यो?
पैसा गर्ने होइन, रिचार्ज गर्ने हो बसको।
बसमा रिचार्ज गर्नलाई,
1층입니다.
बस कार्डमा रिचार्ज भइरहेको रहेछ। रिचार्ज गरेर आऊ है, म यता बाहिर है। अनि आज चाहिँ गाइज हामी बाहिरतिर जान लागेको छौँ घुम्नलाई भन्दा पनि एउटा काम छ, हस्पिटलतिर जानुपर्ने छ अलिकति हेल्थ चेकअपको लागि है। अनि यसो बाहिरको हिँडेको बेलामा चाहिँ भिडियो बनाऊ भनेर चाहिँ भिडियो बनाउन जाँदैछु गाइज। घाम लागिरहेको छ बाहिर है। आज छुट्टी थियो हाम्रो, हिजो आज 2 दिन, भोलिबाट पुनः काम छ। त्यो भएर छुट्टीको बेलामा चाहिँ भिडियो बनाऊ भनेर हो है। के के हुन्छ म देखाउनेछु। बस स्टेसनमा आएर बस कुर्दैछौँ, 7 मिनट आउनु बाँकी छ बस आउँदै। यहाँ मोमो पाक्दैछ, कोरियन मोमो पाक्दैछ। हामी बस कुर्दैछौँ गाइस, 7 मिनट छ है अझै बाँकी। यो बाटोघाटो यस्तो राम्रो लाग्छ हौ मलाई त, टक्क रुखहरू है, बाटो चिल्लो पिच, पुरानो फिल्महरूमा देखाउने सिनहरू जस्तै छ क्या, फिल्म सुटिङ गर्ने जस्तो ठाउँ छ है। एकदम खतरा लाग्छ मलाई यो ठाउँ चाहिँ। हाम्रो बस आउँदैछ, त्यही हो। कति नम्बर हो?
मेरोमा पैसा छ कि छैन?
341। तिम्रोमा रिचार्ज गरे होइन अस्ति?
परेको है।
अँ, यही बस हो है गाइस हाम्रो। बस खाली खाली छ, खाली खाली। ल चढियो, अब हामी कहाँ पुगिन्छ हेरौँ है गाइस। गाडीबाट झरियो गाइस, जाँदैछौँ हामी हस्पिटलतर्फ। हस्पिटल गएर चेकअप गर्नु छ, हेल्थ पनि बेला बेलामा चेक गर्नुपर्छ, के भइरहेछ होइन, काम गरिरहनुपर्छ त्यो भएर है। त्यो भएर चाहिँ चेकअपको लागि जाँदैछौँ। खाना नि खाना नभन्ने।
फुल हेर्नु।
वाउ फुल रे, खै फुल
ए घरमा नि हेर्नु, यहाँ तल हेर्नु।
के यस्तो दामी दामी छ ठाउँ त, जता हेऱ्यो त्यतै राम्रो छ। के गर्नु हेर्नुहोस्, कोरियाको एउटा टापु जेजु भन्ने ठाउँ सबभन्दा सानो, तर
कस्तो कलरको है, छुट्टा छुट्टै कलरको रहेछ कि
विकास चाहिँ यस्तो खतरा भयो, टिप्न पाइँदैन।
टिप्नु।
विकास चाहिँ यस्तो खतरा छ कि यो टापुमा समुद्रको बिचमा है, अचम्म लाग्छ यार यहाँको चाहिँ विकास देख्दा, यहाँको चाहिँ काम गराइ देख्दाखेरि चाहिँ रातारात यहाँ के गरिदिन्छ के गरिदिन्छ कि। हाम्रो घर नजिकै चाहिँ अस्तिसम्म अघिल्लो दिनसम्म चाहिँ बाटो राम्रै थियो है, पिच बाटो नै थियो। भोलिपल्ट काममा जाँदा चाहिँ पुरै नयाँ पिच गरेको एक रातमै सबै नयाँ पिच गरिदिएको के। त्यस्तो हुन्छ काम नै है, थाहा नै हुँदैन कति बेला चाहिँ के गर्छन् भन्ने। ठाउँ पनि हेर्न यस्तो बवाल बवाल छ कि जहाँसुकै जुनसुकै रोडमा पनि टक्क रुखहरू छ साइड साइडमा, सबै कुराले चाहिँ सुविधा सम्पन्न सहर, समुद्रको बिचमा सानो टापु, यस्तो खतरा छ है त गाइस। के गर्नु, हाम्रो देश पनि सायद यस्तै हुन्थ्यो होला, बालेन जस्तो मान्छे अलि बढी भइदिएको भए नेताहरू है। के गर्नु, यस्तै हो। जिम रहेछ यहाँ गाइस, के हो यो? आम्मामामा गङ्गटा, हाम्रो चाहिँ नेपालको गङ्गटा हेर्नुहोस् त कत्रो छ। सी फुडहरू त यस्तो खतरा हुन्छ कि अब मैले त अचम्म खाएको छैन है यहाँ चाहिँ। गङ्गटा चाहिँ अलि अस्ति नै एकचोटि रेस्टुरेन्टमा है कता बनाएको थिएँ, अलिकति खाएँ त्यो, तर खासै स्वाद तर मिठो हुँदैन। अक्टोपसहरू अरू अरू चाहिँ मैले खाएको छैन अचम्म है। अब यहाँ त सी फुडहरू फेमस भयो, गाईको मासु यस्तो चाहिँ खान हुँदैन, मैले चाहिँ खाँदिनँ। हेल्थको लागि चाहिँ राम्रो हो भन्छन्, तर जाँदै जाँदैन कसरी जबरजस्ती खाने। कहाँ छिर्यो प्रतीक्षा फेरि?
सकेछ प्रतीक्षाहरू मलाई छोडेर। चाहिँ भर्खरै चेकअप पछाडि निस्किसक्यौँ बाहिर, यस्तो घाम लागिरहेको छ। अनि अब कता हुन्छ थाहा छैन, क्रस गर्ने हो। अब चाहिँ घर जाने, खाना खान खोकी खोक्छु।
अब घर जाने। अँ, घरै गएर।
अब घरतिरै गएर खाना खाने भन्ने कुरा भयो श्रीमतीज्यूको। म चाहिँ यता नेपाल रेस्टुरेन्टमा जाऊँ भनेको, नेपाल रेस्टुरेन्टमा जाने जाने भन्दा भन्दै चाहिँ जान पाइएको छैन गाइस।
लाइट हेर्नु न।
यस्तो छ
अडेको नि त।
रुम, घरको छेउमै गएर अब खान्छौँ। गाइस यहाँ कस्तो छ बाइक, यामाहाको साइलेन्सर नि खतरा औडा रहेछ, हर्न जस्तो। यहाँ चाहिँ रोडमा फलफुल रहेछ, सस्तोमा पाइन्छ भनेर यहाँ किन्न लाउनु भएको छ उहाँले। के किन्ने हो? बनाना 4400 करे बनाना। यहाँ चाहिँ यस्तो सस्तो पाइँदो रहेछ, मार्टमा चाहिँ अलि महँगो पाइन्छ।
얘는 내일 먹어야 돼요.
हुन्छ हुन्छ।
내일?
응, 오늘 좀 덜 익었어.
아, 이거는?
노래해야 돼요. 얘가 또 이거 하나.
त्यो चाहिँ भोलि खानुपर्छ नि त सबै।
अनि
내일이나.
내일까지요?
노래해야 돼요. 밖에다가 두면 노래. 금방 익어.
राम्रो हुँदैन त्यो भएर। म्याङ्गो छ त, म्याङ्गो लग न, कति हो एउटा?
3개 10,000원.
3개 10,000원? 이거?
10,000원.
4만 원이요?
하나 줄까요?
सुन्तलालाई 10,000 रे नि त।
कति
लाने सबै?
5,000원에 줄까? 4개, 5,000원에 4개.
कहाँ सकिन्छ र त्यत्रो खाना?
내일।
तिमीले खाने भए लैजाऊ। म्याङ्गोलाई कति रे? माङ्गो माङ्गो
익은 거.
여기 망고 5,000원.
망고 5,000원?
के बार्गेनिङ गरेको?
얘는 5,000원에 어떻게 팔아? 3개에 10,000원이야.
बार्गेनिङ चल्दैछ है त यहाँ,
2개 7,000원에 갖고. 양파 없구나. 안 와봤.
बार्गेनिङ। यस्तो स्कुटरहरू चाहिँ एकदम चल्छ हौ यहाँ एदलको। यो चाहिँ भयो, के के भयो?
ओरेन्ज 5,000원 मात्रै भनेको मानेन, 7,000원 रे।
500मा
500 माग्यो भनेको मानेन, 700 माग्यो
एउटालाई।
दुईजनालाई।
हेर्नुहोस् गाइज, यहाँ कस्तो कस्तो बाइक हुन्छ, खतरा खतरा बाइक हुन्छ यार कोरियामा। मेरो यहाँ लाइसेन्स निकालेर छिटै बाइक किन्ने चाहिँ सोको बुढीले फेरि गाडीको लाइसेन्स निकाल्नु र गाडीमा घुमाउनु लैजानु भन्छ। खतरा खतरा छ बाइकहरू यार।
खैरो त खतरा रहेछ, एकजना मात्रै बस्नु होला है। जेजु चाहिँ पुरै रुख पुरै रुखले भरिएको भरिपूर्ण छ क्या। बाटोको साइड साइडमा, सबै बाटोको साइड साइडमा चाहिँ रुखहरू छ, जसले हामीलाई शीतल प्रदान गर्दछ। एकदम आनन्द लाग्छ यो बाटोमा हिँड्नको लागि, हिँड्नलाई है, होइन र?
मेरो त फेभरेट ठाउँ हो
एकदम कस्तो आनन्द छ, शीतल, न धेरै पल्युसन छ, साउन्ड पल्युसन न केही पनि छैन, एकदम आनन्द छ, पिस, एकदम पिस भएको ठाउँ हो क्या। जेजु देख्न सक्नुहुन्छ तपाईँले रुखहरू सर, बसमा चढ्दाखेरि सर रुखहरू जाँदाखेरि कति आनन्द लाग्छ।
अब पेट पूजा गर्ने होला नि त, पेट पूजा गर्ने होला गाइस, कहाँ गर्ने होला त पेट पूजा भन्दाखेरिमा खोकी खोक्छु। तपाईँहरूले देखिहाल्नुभयो यो चुवाचेलाई मैले कसरी चाहिँ सितन बनाइदिएँ होइन, यहीँबाट लगेर हो। अगाडि देख्न सक्नुहुन्छ तपाईँले घुम्न आउनु भएको मान्छेहरू। हामी चाहिँ यहीँ जानेवाला छौँ होइन।
फर्स्ट खाजा खाजा भन्ने कि खाना भन्ने, अब खाजा भने पनि खाना भने पनि त्यही हो। हाम्रो यहाँ खाना खान आएको छौँ। हाम्रो यहाँ हामी बस्ने ठाउँ नजिकैको रेस्टुरेन्ट। जहिले पनि हामी बाहिर हाम्रो होटलमा चाहिँ खाना खाएनौँ भने चाहिँ हामीले यहाँ आएर खान्छौँ। खोकी खोक्सु सधैँ एउटै फेरि है, त्योभन्दा अरू कहिले काहीँ खान पाउँदैन होइन।
तिर्खा लाग्यो त, पानी पिउनु न।
ल हाम्रो आउँदैछ, आए पछाडि देखाउँछ खोकी खोक्सु। हाम्रो खाना आयो, यही हो हाम्रो खाना,
감사합니다.
हाम्रो खाना यही हो, हाम्रो खाना यही हो गाइस।
From this side उता खुर्सानी हाल्नु न,
यो हो च्वाचेको मासु। हाम्रो फेरि प्रतीक्षाजीले खानुहुन्न च्वाचेको मासु, मलाई हालिदिनुहुन्छ, चाउचाउ मात्र खानुहुन्छ।
टु गर्नु न, चिल्ली हाल्नु न,
ओके, कति खान्छौ? चिल्ली,
हाल्नु टन्नै।
चिल्ली पाउडर गाइस खाउ न अलिअलि त तिमीले, दुई चार पिस कस्तो होला।
खास खास भयो।
म त धेरै खाइदिन्छु खुर्सानी। ल गाइस सुरु भयो हाम्रो खाना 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 खाना। यस्तो छ चाउचाउ। के भन्छ अरे पर्छियालाई, यसलाई यो चाउचाउलाई
चाउचाउलाई नेम्ने भन्ने हो भन्नु फिक्सुमा
खोक्सु, न्याम्याङ खोक्सु भन्छ, खोक्सु। हाम्रो खानपिन कार्यक्रम पनि सकाएर हामी निस्किसक्यौँ। यो चाहिँ हाम्रो रेसिडेन्ट भइहाल्यो, यहीँनिर खायौँ खाना। अगाडि चाहिँ फादा, अगाडि चाहिँ के भन्छ समुद्र छ। त्यो समुद्रतिर एकैछिन यो घाममा बस्नुपर्छ अरे। मेरो चाहिँ श्रीमतीज्यूको के अरे के कमी छ तिम्रो?
त्यही
के डी? Vitamin D, vitamin डीको कमी रहेछ चेक गर्दा, अनि घाममा धेरै बस्नुपर्छ भन्ने कुरा छ। त्यही भएर एकछिन अब घाममा बसिन्छ।
बिच बाटोमा हिँड्दाखेरि अनि अहिले आएर हानिदिन्छ।
आफ्नै त
आफ्नै हो छिटो पारी
के छ र गाइस, तपाईँलाई भ्यू देखाउँछु म फेरि कति देखाउँछ तपाईँहरूलाई। यहाँ कफी पोख्यो, कफी खान्छु।
उता दिनु मलाई
यो चाहिँ हाम्रो फ्रन्ट हो। यो रुम चाहिँ हाम्रो ठ्याक्कै माथिको यो उ त्यो चाहिँ झ्याल देखिएको चाहिँ रुम हो। के आनन्द छ बस्ने ठाउँ चाहिँ, जे होस् यहीँ टक्क बस्ने भइहाल्यो। अगाडि टक्क यस्तो मुड फ्रेस हुने ठाउँ छ नि जे होस्, तर बाहिर अब खासै आइराखिँदैन। जलहाँस माछा हिँडिरहेछ नि यहाँ,
सबै। Oh my God.
माछा फुर्र दौडिरहेछन्, रेस गरिरहेछन् माछाले। हो, जलहाँसले माछा खोजिरहेको रहेछ होइन, त्यही भएर दौडेको हो यो माछा भागेको।
कहाँ गयो?
जलहाँस टर्की कुखुरा जस्तो छ है।
जलिहाल्छ यो।
ए माछा त खाएर बाँच्छ नि जलहाँसले है। अब अरू के खाने त अनि पानीमा त?
कसरी स्पिड चालेको पखेको त खान्छ।
माछा खोज्दैछ, शिकार खोज्दैछ।
ओ my God, कति धेरै दौडिँदो रहेछ है त्यहाँबाट।
यस शिकारै होला हो।
कहाँ रहेछ नि त।
हाँसलाई देखेर हो कि दौडेको,
ऊ
छक्काउँदै दौडिरहेछन्, उसले हेर्दा ऊ हेरिरहेछ है। ल
ए माछा कस्तो राम्रो रहेछ नि, सेतो टाइपको जाने क्या।
जाउँ त, शिकार पाएको छैन बिचरा, भोकै होला।
तर उसले खान मन छैन नभए।